नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनु भएको साथीहरू सबैजनालाई शुभ दिन। आजको भिडियो चाहिँ मैले हिजो अस्ति बुधबारको दिनको लाइभ भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुभएको थियो नि, त्यसमा तपाईँहरूले डेट अफ बर्थ पठाउनु भएको थियो, मेरो पनि हेरिदिनु होला भन्दै तपाईँहरूले म्यासेज पठाउनु भएको रहेछ। त्यसमा मिल्नेसम्मको चाहिँ तपाईँहरू कसले म्यासेज गर्नुभएको थियो त्यो सरहरूको मैले नाम टिपेको छु। उहाँहरूलाई चाहिँ थोरै मात्रामा त्यो सम्बन्धी जानकारी गराउनलाई हो। योभन्दा पहिला चाहिँ मेरो पुरानो साथीहरू प्रायः सबैजनालाई थाहा पनि छ, पुरानो भिडियो हेर्नेहरू साथीहरू। अहिले चाहिँ प्रायः कतिजना चाहिँ नयाँ साथीहरू जोडिनु भएको छ नि त अहिले युट्युबमा। कति साथीहरूले चाहिँ पुरानो भिडियोहरू हेर्नु भएको छैन होला है। त्यही भएर नि अलिकति के जानकारी गराउन लागेको भन्ने चाहिँ यो मैले लक्की नम्बर, लक्की कलर अनि त्यस पछाडि यो बारहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको हुन्छ नि। यो चाहिँ एकदमै बेसी इम्पोर्टेन्ट हो हाम्रो चाहिँ खास चाहिँ। यो अब सबैले मान्नुपर्छ भन्ने त होइन, तर तपाईँले विचार गर्नुहोला एक दुईचोटि, एक दुई महिना, एक दुई वर्षसम्म, एक वर्षसम्म चाहिँ विचार गरेर हेर्नुहोला। यो बारहरू चाहिँ जस्तै गुरु बार, प्राण बार र घातक बार, यो तिनवटामा चाहिँ सबैभन्दा राम्रो बारको दिन, दोस्रोमा ठिकैको हो भनौँ न, राम्रै भनौँ। त्यहाँदेखि एउटा चाहिँ एकदमै घातक खालको तपाईँलाई एकदमै नफाप्ने खालको बार हुन्छ हप्तामा। यो चाहिँ तपाईँले एकदमै बेसी ख्याल गर्नुभयो भने राम्रो है। यसले यो चाहिँ तपाईँ स्वयं व्यक्तिले मात्र होइन, तपाईँको परिवारको, तपाईँको पारिवारिक श्रीमती, छोरा छोरी, बुवा आमा होइन, सबैजनाले यो चाहिँ बारलाई चाहिँ विशेष गरेर ख्याल गरिदिनुहोस्। अनि कलरलाई, अब यो कलर भन्नाले चाहिँ कलरहरू चाहिँ केमा बेसी हुन्छ भने चाहिँ जस्तै तपाईँ गाडीहरू, तपाईँको गाईबस्तु नै गोठमा पाल्नुहुन्छ भने नि गाईबस्तुको कलरहरू भयो, बाख्राहरू पाल्नुहुन्छ बाख्राको नि कलरहरू, जस्तै गाडीहरू किन्नुहुन्छ गाडीको कलर भयो होइन, बाइकहरू हुन्छ भने बाइकको कलरहरू भयो। यो कुरोमा पनि तपाईँ आफै पनि स्वयं इन्टरभ्यूतिर जाँदाखेरि कुन कपडा लगाएर जाने र तपाईँलाई धेरै जस्तो चाहिँ कुन कपडा लगाउन फाप्छ भनेर तपाईँले चाहिँ प्रायः मेरो भिडियोहरू हेर्नुभयो भने मैले धेरै जस्तो कुन चाहिँ कलरको कपडा लगाइरहेको हुन्छ त्यो पनि तपाईँले ख्याल गर्नुभयो होला। तर यो प्रायः चाहिँ म यो भिडियोहरू बनाउँदाखेरि अलिकति मात्रामा मात्रै फाल्टो कलर लगाउँछु, नभए प्रायः धेरै जस्तो चाहिँ म एउटै कलर मात्रै युज गरिरहेको हुन्छु जहिले पनि। त्यो चाहिँ अब तपाईँ ख्याल गर्नुभएको छ छैन त्यो चाहिँ। र विशेष गरेर बार भन्ने चाहिँ, बार चाहिँ कस्तो हुन्छ भने घातक बार चाहिँ एकदमै बार्न पर्ने हुन्छ। मेन कुरो भनेको चाहिँ घातक बार चाहिँ सबैको मिल्छ भन्ने हुँदैन, फरक फरक हुन्छ तपाईँको यो वर्ग अनुसारले। जस्तै 12वटा राशि जस्तै चाहिँ 12वटा वर्ग, त्यो मध्येमा तपाईँको जन्म त्यो डेट अनुसारले चाहिँ, जन्ममिति अनुसारले चाहिँ कुन चाहिँ वर्ग पर्छ त्यो हेर्ने, अनि त्यो वर्ग अनुसारले चाहिँ अनि त्यो वर्गलाई चाहिँ कुन दिन चाहिँ सबैभन्दा राम्रो दिन अनि कुन चाहिँ सबैभन्दा नराम्रो दिन भन्ने चाहिँ त्यो चाहिँ तपाईँ घरबाट बाहिर निस्किने बेला भयो, नयाँ कुनै कामको योजनाहरू, घर थालनीहरू जस्तो होइन, तपाईँ लामो यात्राहरू, कुनै पनि राम्रो कार्य गर्दै गर्नुहुन्छ भने त्यो राम्रो दिनमा गर्ने र त्यो घातकको परेको दिनमा चाहिँ तपाईँले भर्सक केही पनि नगर्ने। केही नगर्ने भन्नाले कामै छोड्ने भन्ने होइन, विशेष कामहरू हुन्छ नि, जस्तै तपाईँ घर थालनी गर्ने जस्तो, घर जग्गाहरू किन्ने जस्तो, केही कुरामा लगानी गर्ने जस्तो होइन, जस्तै तपाईँ कतै यात्रा जाँदै हुनुहुन्छ त्यो भयो। अनि त्यो मात्रै नभएर पैसाको लेनदेन चाहिँ विशेष गरेर तपाईँ अरू कसैलाई पैसा दिँदै हुनुहुन्छ भने पनि त्यो दिन चाहिँ पैसा दियो भने हतपत तपाईँको हातबाट गइसकेको पैसा त्यो फर्केर आउँछ भनेर नसोचे पनि हुन्छ। प्रायः धेरै जस्तो यस्तो हुन्छ। र सधैँ दिइरहने मान्छेले नि किन दिएन भन्दा चाहिँ त्यो कहिले कहिले तपाईँको ग्रह अनुसारले त्यस्तो हुन्छ। अनि लिने दिनमा पनि नलिनु होला भर्सक चाहिँ। जस्तै कहिले तपाईँ ऋण लिनु जानुहुन्छ, कसै बेला ऋण तपाईँलाई चाहियो लिनुभयो, धेरै होइन, तर सधैँ तपाईँ 50-60 हजार, 1 लाख 2 लाख लिनुहुन्छ भने त्यो दिन तपाईँ 10,000 मात्रै लिनुहोस्। तर तपाईँलाई त्यो पछि तपाईँलाई रिटर्न गर्नलाई त्यो तपाईँको घातक दिन लिएको हो भने चाहिँ तपाईँलाई गोजीमा पैसा बोकेर पनि तिर्ने मन हुँदैन क्या। त्यो तपाईँको अटोमेटिकली आफ्नो ग्रहले गर्दा र पैसा सिद्धिन्छ तर उसको ऋण तिर्न सकिँदैन। यो भनेको चाहिँ कुनै यो चाहिँ धर्मसँग सम्बन्धित होइन क्या यो कुरो चाहिँ। यसमा चाहिँ फेरि ओहो यो धर्म भएको मान्छेले चाहिँ हेर्ने होला भने त्यो चाहिँ यस्तो मान्न हुँदैन है। तपाईँले आफ्नो धर्म चाहिँ जे माने पनि भयो होइन, आफ्नो खुसीले मान्नु पाइयो, त्यो आफ्नो विचार हो। तर मैले यो चाहिँ हाम्रो यो एउटा पात्रो हो, ज्योतिष पात्र अनुसारको यो चाहिँ मैले तपाईँहरूलाई तपाईँहरू लगानीहरू कामहरू के गर्दाखेरि नडुबोस्, लगानीहरू गर्दाखेरि राम्रो दिनमा परोस् होइन, कुनै कार्यहरू गर्दै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ, जस्तै तपाईँको बालबच्चाहरू चाहिँ स्कुलमा पहिलो दिन भर्ना गर्दै हुनुहुन्छ होइन, नयाँ स्कुलमा लाउँदै हुनुहुन्छ, होस्टेल सर्दै हुनुहुन्छ, जस्तै कोठा, अब जस्तै हामी कोठा भाडामा बस्ने मान्छेहरू प्रायः चाहिँ बजार एरियामा एउटादेखि अर्को घरमा सरिरहने हुन्छ नि, हो त्यहाँको साउजी नराम्रो, साउनी नराम्रो, साउजीले प्रायःहरू चाहिँ त्यो बारहरू हेरेर हामी त्यो ठाउँमा सर्यो भने पनि कहिले कहिले चाहिँ त्यसले धेरै ख्याल गर्ने यस्तो कुराहरूमा चाहिँ यो एकदमै बेसी लागु हुन्छ। यो चाहिँ सधैँ यो 12वटा वर्गलाई चाहिँ यो 7वटा बारलाई चाहिँ तलमाथि मिलाएको हुन्छ हुन चाहिँ। अब यसमा चाहिँ लकी नम्बर भयो, लकी नम्बरहरू पनि प्रायः चाहिँ गाडीको नम्बरहरू, बाइकको नम्बरहरू यस्तो यस्तो कुराहरूमा धेरै याद प्रयोग हुन्छ। अब यो सम्बन्धी त मैले योभन्दा पहिला पनि धेरै भिडियोहरू बनाएको छु होइन। अनि यसमा चाहिँ अहिले नयाँ जोडिने साथीहरूले चाहिँ अब कतिजना नयाँ हुनुभएको थियो, अब कतिजना अस्ति मैले बुधबार पनि हेरेको थिएँ। यो चाहिँ यहाँ नाम टिपेको साथीहरूको चाहिँ भिडियो सिद्धिसकेपछि नि पछि कमेन्ट गर्नुभएको साथीहरूको हो। यसमा चाहिँ मैले यो ग्रहहरू सम्बन्धी भन्ने चाहिँ मैले खासै केही पनि बोलेको छुइनँ, यसमा हेरेको छुइनँ। यो चाहिँ मैले तपाईँहरूलाई चाहिँ लकी नम्बर कुन पर्ने रहेछ, लकी कलर कुन रहेछ र तपाईँको बार कुन कुन हो भन्ने बारेमा मात्रै भन्छु है सर्टकटमा। अनि यो चाहिँ हाम्रो यो भोटको यो पात्रो अनुसारको यो बुद्धिस्ट यो पात्रो अनुसार चाहिँ यो मैले तपाईँहरूलाई भनेको भने चाहिँ 100मा हो भने चाहिँ 5% मात्रै हो है। यो चाहिँ मैले तपाईँहरूलाई यस्तो हुन्छ है भनेर भन्नु खोजेको मात्रै, यसले मैले नै भन्नुपर्छ भन्ने होइन। तपाईँहरूको नजिकमा यस्तो कोहीजना हेर्न जान्ने मान्छे कोहीजना छ भने, तपाईँको परिवारभित्र कोहीजना यस्तो पात्र हेर्न जान्ने मान्छे छ भने चाहिँ आफैले उहाँहरूलाई सोधेर हेर्दा पनि हुन्छ। हेमराज गुरुङले पठाउनु भएको रहेछ 2039 साल 11 महिना 30 गते भन्नुभएको रहेछ। अब यो नेपाली डेटहरू अनुसारले चाहिँ ठ्याक्कै कहिले कहिले चाहिँ 11 महिना 12 महिना भइदियो भने चाहिँ अर्को सालको हेर्नुपर्ने हुन्छ। त्यही भएर 2039 सालको तपाईँले पठाउनु भएको रहेछ, मैले हेर्दा चाहिँ 2040 सालको हेरेको छु तपाईँको। त्यो चाहिँ यो तत्त्व चाहिँ, अनि मैले एउटा कुरा चाहिँ के छोडेको छु भने तत्त्व भने चाहिँ यो पञ्चतत्त्व भन्छ नि, पाँचवटा चाहिँ काष्ठ तत्त्व, माटो तत्त्व, फलाम तत्त्व, अग्नि तत्त्व, जल तत्त्व, यो पाँचवटा हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यो चाहिँ अझै नि यो तपाईँहरूलाई ख्याल गर्नु भएको छ कि छैन, कोही मान्छे चाहिँ एउटा गाडी किन्यो भने, साधारण मान्छेले गाडी किन्यो भने त्यो मान्छे चाहिँ दिनदिनै वर्षौँ पछि 2 वर्ष 3 वर्षपछि दुईवटा तिनवटा चारवटा उसले चाहिँ थप्दै जान सक्छ। र कोही मान्छे धनी मान्छे नै भएर पनि गाडी किन्यो भने चाहिँ त्यो मान्छे त डुब्दै, त्यो गाडीले एउटा गाडीले नै यसलाई चाहिँ डुबायो भन्ने खालको हुन्छ नि, त्यो भयो। कोही मान्छेले राम्रो ठाउँमा लगानी गरे पनि जग्गाबाट घाटा हुने र कोही मान्छेले त्यो त्यसै साधारण त्यसै पाएको जग्गाहरू किन्यो भने नि त्यो मान्छे लाखोपति हुने होइन। अब यो व्यापार व्यवसायहरू के गर्दा थाप्छ भन्ने चाहिँ विशेष गरेर यो तत्त्वसँग पनि अलिक चाहिँ मेल खान जान्छ। जो अलिकति राम्रो हेर्ने मान्छे छ भने उहाँहरूसँग हेराउँदा चाहिँ राम्रो। म त त्यस्तो धेरै चाहिँ जान्दैन यो खासै, मैले चाहिँ यो तपाईँहरूलाई उदाहरण यस्तो यस्तो हुन्छ भनेर बताएको मात्रै हो। तत्त्व चाहिँ उहाँको यो हेमराज गुरुङको चाहिँ जल तत्त्व छ है, जल तत्त्व। अनि यो चाहिँ के भन्छ, वर्ग चाहिँ सुँगुर वर्ग पर्ने रहेछ। अनि लक्की नम्बर चाहिँ 8 रहेछ है, लक्की नम्बर 8। लक्की कलर चाहिँ के कलर भनेको चाहिँ लक्की कलर चाहिँ सेतो कलरको। यो मैले तपाईँलाई अघि कलरहरू केमा प्रयोग हुन्छ, नम्बरहरू भन्ने बारेमा। अनि सबैभन्दा राम्रो बार चाहिँ बुधबारको दिन परेको छ र मङ्गलबार, बुधबार र मङ्गलबार चाहिँ तपाईँको सबैभन्दा राम्रो बार हो भने चाहिँ। अनि तपाईँको घातक बार चाहिँ शनिबार पर्ने रहेछ। शनिबार पऱ्यो भने चाहिँ शनिबार चाहिँ यात्राहरू नगर्ने, कुनै योजनाको कामहरू भर्सक नगर्दा राम्रो, यात्राहरू पनि नगर्ने होइन, त्यो घुमफिर टाढा टाढा जाँदाखेरि घरबाट शनिबारतिर ननिस्किने, यो खालको चाहिँ यो हेमराज सरको चाहिँ हेमराज गुरुङले पठाउनु भएको चाहिँ उहाँको यो। अनि रूपनारायण सरले एकजना लेख्नु भएको रहेछ, 2041 साल 5 महिना भनेर पठाउनु भएको रहेछ। उहाँको चाहिँ काष्ठ तत्त्व चाहिँ काष्ठ तत्त्व पर्ने रहेछ है, काठ भनौँ। अनि वर्ग चाहिँ छुवा भन्नाले मुसा वर्ग पर्ने रहेछ। अनि उहाँको लकी नम्बर चाहिँ 7 रहेछ। लकी नम्बर 7 भयो भने चाहिँ दिनमा भने चाहिँ रातो कलर चाहिँ तपाईँको लकी कलर हो। अनि यो तपाईँको सबैभन्दा राम्रो बार चाहिँ बुधबार, त्यस पछाडि दोस्रोमा मङ्गलबार र सबैभन्दा घातक बार चाहिँ शनिबारै पर्ने रहेछ। अब यो ठ्याक्कै बारहरू चाहिँ सँगसँगै मिले पनि यता तपाईँको तत्त्व चाहिँ मिलेको छैन र वर्ग मिलेको छैन है। यो यस्तै यसरी फरक फरक हुँदै जान्छ। सुरुमा एउटा एउटा मिलेको देखियो भने तल सबै थोक मिल्दैन। त्यस पछाडि यो लोकमान सरले एकजना लेख्नु भएको रहेछ, 2052 साल 5 महिना 18 5 महिना 8 गते भनेर लेख्नु भएको रहेछ। उहाँको चाहिँ तत्त्व चाहिँ काष्ठ तत्त्व रहेछ है। अनि फेरि काष्ठ तत्त्व वर्ग चाहिँ सुँगुर वर्ग। अब अघि हाम्रो सुरुको सरको चाहिँ सुँगुर वर्ग भए पनि जल तत्त्व थियो भने चाहिँ उहाँको चाहिँ काष्ठ तत्त्व पर्ने रहेछ। अनि उहाँको चाहिँ फेरि लकी नम्बर पनि मिलेन। लकी नम्बर चाहिँ 5, लकी नम्बर 5, अनि लकी कलर चाहिँ पहेँलो कलर है। अनि उहाँको पनि सबैभन्दा राम्रो बार चाहिँ बुधबार, अनि दोस्रोमा मङ्गलबार, त्यो पनि राम्रो बारै हो, र शनिबार चाहिँ सबैभन्दा घातक बार पर्ने रहेछ। अनि 3 नम्बर जस्तै 4 नम्बरमा चाहिँ अपिल कुमार लेख्नु भएको छ। अपिल कुमारै हो जस्तो लाग्यो। 2059 साल 1 महिना 24 गते भनेर लेख्नु भएको रहेछ। उहाँको चाहिँ तत्त्व चाहिँ जल तत्त्व, अनि वर्ग चाहिँ घोडा वर्ग परेको रहेछ है, घोडा वर्ग। अनि लकी नम्बर 7, लकी नम्बर 7, अनि लकी कलर चाहिँ रातो। अनि सबैभन्दा राम्रो बार चाहिँ तपाईँको फेरि मङ्गलबार सबैभन्दा राम्रो र दोस्रोमा शुक्रबार सबैभन्दा राम्रो, अनि तपाईँको घातक बार चाहिँ सबैभन्दा नराम्रो, तपाईँलाई खासै नफाप्ने खालको दिन भनेको चाहिँ बुधबारको दिन चाहिँ घातक बार पर्छ। त्यो सँगसँगै उहाँको नाम चाहिँ रूपनारायण छ उहाँको सर। उहाँको चाहिँ 24/6/1980 लेख्नु भएको रहेछ। उहाँको चाहिँ तत्त्व चाहिँ फलाम तत्त्व है, अनि वर्ग चाहिँ बादर वर्ग परेको रहेछ है, बादर वर्ग। तपाईँको लकी नम्बर 2, अनि तपाईँको लकी कलर चाहिँ कालो है, तपाईँको सबैभन्दा लकी कलर चाहिँ कालो भयो। अनि तपाईँको सबैभन्दा शुभ तपाईँको बारको चाहिँ सबैभन्दा शुक्रबार चाहिँ तपाईँको सबैभन्दा राम्रो, दोस्रोमा बिहिबार, अनि तपाईँले सबैभन्दा बार्न पर्ने दिन चाहिँ मङ्गलबारको दिन चाहिँ तपाईँले गर्न नहुने कामहरू चाहिँ जस्तै कुनै पनि अघि जुन अघि सुरुमा भनेको कुराहरू छ नि, यसलाई ख्याल गर्नुपर्ने दिन चाहिँ मङ्गलबार परेको रहेछ। यो चाहिँ तपाईँले एकदमै ख्याल गरेर बुझ्नुहोला। यस्तो कुरोहरूलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। वर्ष एकचोटि तपाईँले विचार गरेर हेर्नुहोला। अब तपाईँलाई ठिक लाग्यो भने गर्नुहोस्, फेरि अब यसलाई जबरजस्ती गर्ने भन्ने कुरा त होइन। अनि अब लास्टमा हुनुहुन्छ हेमराज मगर। अब लास्टको चाहिँ यो हेमराज मगर सर हुनुहुन्छ। उहाँले चाहिँ 2039 साल 11 महिना 30 लेख्नु भएको छ। यो अब हाम्रो चाहिँ यो पात्रो अनुसारले तपाईँको नेपाली पात्रो अनुसारको चाहिँ 11 महिनाको चाहिँ हामीले यता 12 महिनामा हेर्छौँ। त्यो भएर तपाईँहरू चाहिँ 2040 सालको हेरेको छु। 2040 सालकोमा चाहिँ तपाईँको जल तत्त्व तपाईँको, अनि यो वर्ग चाहिँ सुँगुर वर्ग पर्ने रहेछ। अनि तपाईँको लकी नम्बर चाहिँ 8 हो। तपाईँको सबैभन्दा बार चाहिँ बुधबार सबैभन्दा खराब बार हो भने, राम्रो बार चाहिँ सबैभन्दा राम्रो बुधबार, त्यस पछाडि मङ्गलबार र अनि शनिबार चाहिँ तपाईँको सबैभन्दा खराब बार परेको रहेछ। त्यसलाई चाहिँ तपाईँले एकदम मजाले ख्याल गरिदिनु होला। र यो मैले भनेको कुराहरू तपाईँहरूले ख्याल गर्नै पर्छ, यो मान्नै पर्छ भन्ने चाहिँ होइन। तपाईँले 1 महिना 2 महिना होइन 1 हप्ता तपाईँको 1 वर्ष जति विचार गर्ने होस्, तपाईँलाई होइन ठिक लाग्छ, यो सही नै हो, यसले चाहिँ अब हो रहेछ भन्ने जस्तो भयो भने चाहिँ तपाईँले मान्ने। फेरि होइन अब यो त्यतिकै अब यसलाई मान्नै पर्छ भन्ने चाहिँ हुँदैन। तर पनि मेरो चाहिँ भने तपाईँलाई यति धेरै हामी सबैजनाले दुःख गर्छौँ होइन, कुनै कुरा चाहिँ हामीले केही कुरा भनेको मान्नुपर्छ। यो चाहिँ कुनै धर्म सम्बन्धी कोहीसँग व्यक्ति सम्बन्धी भन्ने भन्दा नि तपाईँ आफ्नो व्यवहारहरू, आफ्नो लगानीहरू कस्तो दिनमा कसरी सेयर गर्ने भन्ने बारेमा हो। यो चाहिँ तपाईँले 1 महिना 2 महिनासम्म चाहिँ नभए पनि तपाईँले 5-6 महिना 1 वर्षसम्म विचार गर्ने हेर्नुहोस्। अब यो हेर्न चाहिँ सबै थोक हेऱ्यो भने चाहिँ अलिकति समय लाग्छ। अब साधारणतया यो कसरी भन्ने र साधारणतया तपाईँहरूलाई मैले बुझाउनु पर्दाखेरि चाहिँ यो बारहरू सम्बन्धी मात्रै बुझाउनको लागि चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने नि यति चाहिँ हेरिदिन सकिन्छ। अब योभन्दा लामो चाहिँ तपाईँहरूलाई यो ग्रहहरू सम्बन्धी नै सबै हेर्नु भन्नुभयो भने चाहिँ यो मलाई धेरै समय लाग्ने भएकोले मैले यो सबैजनाको हेर्न चाहिँ भ्याइँदैन। तर तपाईँहरूलाई लकी नम्बर, लकी कलर होइन, अनि यो बारहरू सम्बन्धी मात्रै हो भने चाहिँ म तपाईँहरूलाई एकदम मजासँगले बताइदिन सक्छु। अनि तपाईँले 1 महिना 2 महिना नभए भने 1 वर्षसम्म ख्याल गरी हेर्नुहोस्, विचार गरी हेर्नुहोस्। तपाईँलाई इच्छा लाग्यो भने फेरि यसलाई मान्नुहोस्, फेरि इच्छा लागेन होइन पहिला जस्तो थियो अहिले पनि यसमा केही पनि फरक आएन भने चाहिँ यसलाई फेरि मान्नुपर्छ भन्ने चाहिँ हुँदैन। अहिले धेरै साथीहरू यता टिकटकबाट जोडेर आउनु भएको छ। कति पहिला र भएको साथी, पुरानो साथीहरूलाई चाहिँ सबैलाई थाहा पनि छ। अहिले यहाँ भर्खरै जोडिनु भएको साथीहरूलाई चाहिँ कति यो विषयमा कतिजनालाई थाहा छैन। तपाईँहरूलाई चाहिँ पुरानो भिडियोहरू नै हेरिदिनु होला होइन। अनि यसमा तपाईँलाई चासो लाग्यो, के सोध्नु मन लाग्यो भने चाहिँ मलाई वाट्सएपमा म्यासेज गर्नुहोस्। मैले पहिले चाहिँ वाट्सएप नम्बर यसरी सेयर गर्थेँ, सबैजनाले अब वाट्सएप नम्बरहरू चाहिँ सदुपयोग गरिदिएन। त्यस कारणले मलाई टिकटकबाट तपाईँहरू कतिजना आउनु भएको छ, टिकटकमा मलाई म्यासेज गर्नु होला, नम्बर चाहियो भनेर नम्बर, त्यसमा चाहिँ म तपाईँलाई वाट्सएप नम्बर सेयर गरिदिन्छु। अनि त्यस पछाडि वाट्सएपमा यसो समय मिलाएर म तपाईँहरूलाई मैले सकेसम्म र जानेसम्मको चाहिँ तपाईँहरूलाई म सहयोग गरिदिन्छु। यो एक बारको जुनी होइन, हामी एक दिन मरिहाल्ने त हो होइन। अब जानेको कुराहरू सेयर गर्नुपर्छ, मैले तपाईँहरूलाई सेयर गर्ने, तपाईँहरूमा भएको कुराहरू मैले लिने होइन। अब हामीलाई घमण्ड गरेर नि केही फाइदा नै छैन। त्यो सँगसँगै आजको चाहिँ मैले यो भिडियोमा चाहिँ नम्बर पनि 3वटा चाहिँ राखेको छु, यसो मिलाउनु होला। अनि नयाँ जोडिने साथीहरू लाइक कमेन्टहरू चाहिँ गरिदिइरहनु भएको छ। विशेष गरेर सबैजनालाई धेरै धेरै धन्यवाद छ। यो मसँग भएको कुराहरू मैले कति तपाईँलाई सेयर गरिरहेको हुन्छु होइन, तपाईँहरूले पनि मलाई कति कुराहरू सेयर गरिरहनु भएको छ, यसमा खुसी लागेको छ। अब एक दिन हामी मरिजाने चला त हो होइन, एक दिन मरिजानु छ, घमण्ड केही गर्नु नै छैन होइन। अब सबैजनाले एकअर्कालाई सहयोग गरौँ। विशेष गरेर यो मेरो चाहिँ भिडियो पहिला पछि भोइस ओभर भएकोले गर्दा अलिकति तलमाथि भएको छ, यसमा सबैजनालाई सरी भने। अनि आजको यो भिडियोबाट म बिदा माग्दैछु। अनि नयाँ जोडिने साथीहरूलाई सबैजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। अनि आजको लागि यति नै, धन्यवाद।